आज चाहिँ ईदको दिन, बिदाको दिन, अफिस यस्तो छ हाम्रो, बिदाकै दिन भए पनि यहाँनिर चाहिँ यस्तो गरिदिँदा राम्रै हुन्छ क्या फेरि। ल छ यहाँनिर। अनि यहाँ चाहिँ हामीले गर्न लागेको चाहिँ के हो भन्नुहुन्छ भने यो तल चाहिँ प्लम कङ्क्रिटको वाल छ, अनि यसमा चाहिँ तपाईँको जाली भरेको छ यो माथि, अनि त्यस पछाडि यसमा चाहिँ हाम्रो पाइपहरू माथि ठड्याएर अनि यसमा चाहिँ यो पाइपहरू सर्लक्क माथिसम्मको लगभग 7-8 मिटरको हाइटको चाहिँ पाइपहरू यसमा ठड्याएर अनि यसमाथि चाहिँ त्यो मेस दिने हो होइन। त्यो गर्दाखेरि चाहिँ ग्राउन्डलाई चाहिँ अलिकति कम्पाउन्डिङको काम भनौँ न, कम्पाउन्डिङ गर्न थालेको। अनि जस अहिले चाहिँ अब जाली भरेर नि सक्यो, यो तलको प्लम चाहिँ पोहोर लगायो अनि यो माथि चाहिँ जाली भरेर सक्यो। अहिले चाहिँ उहाँहरूले चाहिँ त्यो जाम गराउनको लागि चाहिँ त्यसमा अलिकति खन्दै हुनुहुन्छ, फुटाल्दै हुनुहुन्छ है, यसरी फुटाल्दै हुनुहुन्छ। अनि त्यसमा चाहिँ बेस प्लेट राखेर ढलानमा जमाएर अनि त्यो माथि पनि अलिकति ढलान छ, अनि छेउबाट चाहिँ सर चाहिँ ढुङ्गाले चाहिँ घेरेर भनौँ न, ढुङ्गाले भरेर अनि यसमाथि अडाउने हो। यो अलिकति रिस्की चाहिँ छ, जे होस् अब यसलाई हामीले नै भनौँ न यो एउटा लोकल डिजाइनमा बन्दैछ। अब हेरौँ यो सक्सेस त हुन्छ भन्ने नै छ हामीलाई, त्यस्तै लागिरहेको अवस्था छ। जे होस् हामी आफैले चाहिँ यो कुरालाई चाहिँ यसरी गर्ने भनेर चाहिँ लागेका हौँ। अनि ल यो पारी देखिएको चाहिँ यहाँनिर टक्क हाम्रो चाहिँ प्यारापेट बन्दैछ, यसमा स्टेपहरू बस्दैछ, स्टोन मेसनरीको चाहिँ स्टेप बस्दैछ यो पारी देखिएकोमा चाहिँ। यो चाहिँ हाम्रो लगभग 33 मिटर जति आउँछ। ल हाम्रो सेरु भाइ ऊ त्यहाँ बसेर हाँसिरहेको अवस्था छ। अनि उतापट्टि चाहिँ हाम्रो चेन्जिङ ब्लकहरू बन्दैछ, चेन्जिङ रुम, अनि त्यसपछि टोइलेट त्यो साइडमा। अनि त्यस पछाडि यसमा यो वर्ष हुने काम भनेको चाहिँ यही हो, एउटा प्यारापेट बन्छ, चेन्जिङ ब्लक, अनि यो कम्पाउन्डिङको काम हुन्छ यहाँ सर्लक्कै। अनि त्यस पछाडि चाहिँ यो ग्राउन्डको छेउछेउबाट चाहिँ हाम्रो ऊ जान्छ, के अरे ड्रेन नाला चाहिँ त्यो यो ग्राउन्डको छेउछेउबाट जान्छ। अनि पार्किङको व्यवस्था पनि छ यो स्कुलकोदेखि माथिपट्टि, अनि अर्को पार्किङ हुन्छ यतापट्टि, यो छेउमा पनि अर्को पार्किङ हुन्छ। ल जे होस् काम चाहिँ एकदम द्रुत गतिमा भइरह है। अब जे होस् यसको प्यारापेटको काम भइसकेपछि चाहिँ यो ठाउँ अलि बवालै देखिन्छ है। जे होस् यो ग्राउन्ड चाहिँ हामीले यसलाई यसको रूप चाहिँ फेर्दैछौँ। ल अहिले चाहिँ यस्तो छ है यहाँनिर। आज चाहिँ खास गरी ईदको दिन हो, अनि ईदको दिन पनि अनि टक्क अफिस गइयो, अनि त्यस पछाडि चाहिँ अफिसबाट सर आइयो। ल यस्तै छ गाइज, अब कहिलेकाहीँ चाहिँ काम भइ नै हाल्छ है, त्यो भएर। तर म आज चाहिँ अनि फेरि यहाँ सकेर म माथागढी पनि पुग्ने हो।
त्यो विष्णु दाइले
ल यस्तो यो वेल्डिङ गरेको रहेछ होइन, अनि वेल्डिङ गरेको त कसरी धान्छ त यार यत्रो।
हजुर, वेल्डिङ गरेको त धान्दैन कि यस्तोमा त। यो त वेट उचाल्ने हो नि।
अनि ल ल यत्रो चाहिँ मेसिनको यहाँनिर के भन्छ यसलाई, आम भन्छ,
यो किट,
के भन्छ, किट, किट त होइन होला,
यसलाई किट फलाम त हो नि।
ए किट फलाम त किट भयो, यो यसलाई के भन्छ भनेको यो
यो सिलिन्डर
सिलिन्डर। ए
सिलिन्डर हो खै, यसको भाँचेको टुक्रा।
यही हो।
टुक्रा त यहीँबाट गयो त्यो त, यो त भित्र बाहिर गरौँ।
ए अँ यार, म त लाभो होला सोचेँ क्या। ओहो, तान्नु त मैले
ल ल यहाँ अब हाम्रो भाइले चाहिँ यहाँ मङ्की जम्परलाई चाहिँ स्टार्ट गर्छु भन्दैछन्। ल
ए हैँसे भन्ने भाइ, हैँसे ल्याऊ, हैँसे।
ल तानो तानो तानो, उचालिन्छ र? ए उचालिँदो रहेछ यार, कति किलो हुन्छ र यो?
ल, यसलाई उस गर्नु गुरु, यहाँ हुन्छ। यतातिर रसी सर्दिन्छ यहाँ सायद तान्ने स्वात्त है। ल म जान्छु। ल
ए पेट्रोल छ कि छैन हेरौँ न पहिला।
छ छ छ, यति चाहिँ नाल्नु है,
पेट्रोल
कसरी हो त? कता कता तान्ने यता त्यहाँ
यति जता ताने पनि भयो क्या।
फसाउने कहाँ त नि?
हो त्यो फसाउने होइन क्या, हो त्यस्तै उस गर्ने तान्ने हो क्या।
फसायो भने त फेरि घुमे घुमे हुन्छ होला नि त, फसाउने होइन हो, त्यसरी नै यत्तिकै अड्काउने मात्रै होला।
अट्काएर धन्य।
फसायो भने त फेरि डोरी घुमे घुमे हुन्छ कि।
पाइप काट्ने हो क्या रोको, तल पानी खेर गइरहेको रहेछ।
पाइप त चाहिँ छुट्यायो भयो नि।
ल सर तान्नुहोस्।
अँ त्यो होइन, त्यो चुहिरहेको छ नि।
खुट्टा थिच्ला, खुट्टा थिच्ला, खुट्टा खुट्टा। ल यहाँनिर पनि यो चाहिँ अर्को साइड यहाँनिर काम भइरहेछ है। ल यसरी लगाउँदै हुनुहुन्छ। अलिअलि फेस नमिले जस्तो देखिन्छ है दाइ, ऊ त्यहाँनिर ल हेर्नु त, त्यो चाहिँ मिलाउनु पऱ्यो। ल लेसिङ पनि ट्याक्क ट्याक्क चार ठाउँमा, यहाँ एक ठाउँ छुटेछ नि त, एउटा दुईवटा तिनवटा यहाँ, यसमा एउटा छुटेछ, ऊ यसमा हेर्नु त, यसमा अलि नजिक नजिक भएछ नि, अलि माथि लगाउनु पर्ने, ऊ त्यसमा पनि नजिक भयो, धेरै नजिक भयो। अलि माथि, माथिबाट एक फुट ग्याप छोड्नु भनेको नि त, तलबाट एक फुट माथिबाट एक फुट, बुझ्नु हो। ल ल यति बेला चाहिँ हामी ठ्याक्कै जङ्गी अड्डामा आइसकेका छौँ है। अनि यो चाहिँ जे होस् अलिकति यो हाइवेबाट चाहिँ थोरै भित्र पर्छ, 1 किलोमिटर जस्तो चाहिँ यो हाम्रो भैरवस्थान जाने तानसेनदेखि भैरवस्थान जाने बाटो भन्दा यति भित्र पर्छ। यहाँनिर ल यस्तो छ जङ्गी अड्डा भनेर। अनि जे होस् एकदम पिसफुल इन्भाइरोमेन्ट, अनि तपाईँहरूलाई चाहिँ फ्यामिलीसँग चाहिँ आनन्दले बस्नको लागि चाहिँ यस्तो छ। ल यहाँनिर पिङ पनि छ, यहाँ तलपट्टि चाहिँ पिङ छ, अनि यता तल यो साइडमा चाहिँ टेन्टहरू छ। जस लजिङ फुडिङ बवाल छ यहाँ चाहिँ। अनि यहाँबाट ऊ यो पारी चाहिँ भैरवस्थान मन्दिर देखिन्छ।
Every night in my dreams, I see you, I feel you. That is how I know you go on.
Far across the distance and spaces between us, you have come to show you go on.